पिताको वियोग त तिनलाई छँदैछ, माताको वियोग पनि भएको छ। यस्ता दशामा शोकार्त बालकहरू कसरी रहेका होलान्? यदि हजुरले आज्ञा दिनुहुन्छ भनेदेखि मलाई कुनै शीघ्र सवारीको व्यवस्था गरिदिनुहोस्, म विदर्भ देश जान चाहन्छु। तब यस प्रकार दमयन्तीको वचन सुने पछाडि राजमाता प्रसन्नतापूर्वक आफ्नो छोरालाई चाहिँ सोधेर सुन्दरी दमयन्तीलाई चाहिँ पालकीमा राखेर एकदम विदा गरिन्। रक्षाका लागि अनेक सेनाहरू साथमा लगाएर राजमाताले दमयन्तीका साथ खाने बस्ने आवश्यक सामग्री आदि सारा व्यवस्था गरेर तत्पश्चात केही दिन पछाडि विदर्भ देशको राजधानी पुगिन्। ती दमयन्तीको आगमनले सारा विदर्भ देशका चाहिँ प्रजा खुसी छन्, माता पिता दाजुभाइ सबै खुसी छन्। बडो धुमधामसित चाहिँ बन्धुबान्धवले प्रसन्न भएर स्वागत सत्कार गरे दमयन्तीको। समस्त बन्धुबान्धव, दुवै बच्चा, माता पिता एवं सम्पूर्ण सखी आदि सकुशल देखेर यशस्विनी देवी दमयन्ती आफ्नो उत्तम विधि तथा देवता एवं ब्राह्मण आदिको सबैको उत्तम विधिद्वारा पूजन गरे पछाडि राजा भीमले आफ्नो पुत्रीलाई देखेर अत्यन्त प्रसन्न भएर 1000 गाई गाउँ धन आदि दिएर सोधे ब्राह्मणलाई सन्तुष्ट गरे। सारा त्यहाँ उपस्थित ब्राह्मण समुदायलाई अनगिन्ती गाईहरू चाहिँ यस प्रकार प्रदान गरे। दमयन्ती त्यस रातमा चाहिँ त्यस दिन पुगेका दिन रातमा पिताको घरमा विश्राम गरेर तत्पश्चात मातासँग, हे माता, अब म त मेरा पतिको वियोगले गर्दा जीवितै रहन नसक्ने स्थितिमा छु। यदि मलाई जीवित रहन देख्न चाहनुहुन्छ भने त्यो नरवीर महाराज नलको खोजी कार्यको प्रयत्न गर्नुपर्यो। दमयन्तीले जब यसो भने पछाडि महारानीको राजमाताको आँखा आँसुले भरिए। तब तत्पश्चात महारानीलाई यो दयनीय अवस्थामा देखेर सारा अन्तपुरमा हाहाकार मचियो, सबै रुन लागे। महाराज भीमसँग गएर के भन्छन् त राजमाता, हे प्राणनाथ, हजुरको छोरी दमयन्ती आफ्नो पतिको शोकमा निरन्तर डुबेकी छिन्। तिनको कुनै हिसाबले तिनको प्रिय कर्म गरिदिनु पर्यो। लाज आदि सबै छोडेर स्वयं आफ्नो मुखले चाहिँ के भनेकी छिन् त भन्दाखेरि नलको स्थिति पत्ता लगाउने प्रयास गरियोस्। अनि महारानीबाट प्रेरित भए पछाडि राजा भीमले आफ्ना अधीनस्थ ब्राह्मणहरूलाई बोलाएर सब दिशा विदिशा पठाएर नललाई जसरी हुन्छ खोजेर ल्याउनु। विदर्भ नरेशको आज्ञा पाए पछाडि ब्राह्मणहरू चाहिँ दमयन्तीका समीपमा गएर, हे राजकुमारी, राजा नललाई खोज्न भनेर हामी हिँड्यौँ। अब राजा नललाई केही भन्नु छ, कुनै सन्देश खबर? तब भीमकुमारी दमयन्ती ती ब्राह्मणहरूसँग के भन्छन् भन्दा कि सारा राष्ट्रहरूमा, गाउँहरूमा, जनसमुदायमा, वनमा जहाँ जहाँ पनि पुग्नुहुन्छ, जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ सबै ठाउँमा गएर बार बार के भन्नु त भन्दाखेरि को नु त्वं कितवच्छित्वः वस्त्रार्धं प्रस्थितो मम ओसृज्य विपिने सुप्ताम अनुरक्ताम प्रियाम प्रिय। ओ जुहारी प्रियतम, यस प्रकार भन्नु, जहाँ जाँदा पनि यो सन्देश छोड्नु, हे जुहारी प्रियतम, वनमा सुतेकी आफ्नी पत्नी जो सदा पतिमा अनुराग राख्छन्, त्यस्ती प्यारी पत्नीलाई छोडेर आधा वस्त्र च्यातेर कहाँ गए? अनि जो हे राजन, तिमीले अन्तिम समयमा जुन अवस्थामा ती आफ्नी पत्नीलाई आधी अधुरो वस्त्रमा देखेको, आधी अधुरो वस्त्रमा छोडेको, आज पनि तिम्रो आगमनको प्रतीक्षा गरेर त्यही आधी वस्त्रले आफ्नो शरीर ढाकेर त्यो युवती तिम्रो विरह अग्निमा निरन्तर जलेकी छिन्। यस प्रकार चाहिँ यो सन्देश फैल्याउँदै हिँड्नु अनि यसको उत्तर कतैबाट आउला। यस प्रकार हे वीर भूमिपाल, सदा तिम्रो शोकमा रुँदै गरेकी ती प्यारी पत्नीमाथि पुनः कृपा गरेर यस विषयको उत्तर दिनु। ब्राह्मणहरूलाई चाहिँ यस प्रकार जब सिकाएर पठाए पछाडि के भयो त भन्दाखेरि, हे ब्राह्मण देवताहरू, यही कुरा सबैतिर भन्दै गरेर म माथि कृपा गर्नु। वायुको सहायताले प्रज्वलित अग्नि समान जसरी अग्निले वनलाई जलाउँछ, त्यसै प्रकार व्याकुलताले मेरो पत्नीको विरहको व्याकुलताले मलाई जलाएको छ। प्राणनाथ पतिको के छ त भन्दाखेरि स्मृतिमा म उहाँको चाहिँ वियोगमा, उहाँको विरहमा, उहाँको चिन्तनमा म शोक रूपी अग्निले चाहिँ प्रताडित भएकी छु। यस प्रकार भन्छन्, प्राणनाथ पतिले सदा भर्तव्या रक्षणीया च पत्नी पत्या हि सर्वदा, कि पतिको धर्म भनेकै पत्नीको सदा भरण पोषण एवं संरक्षण गर्नु, यो वास्तवमा धर्मज्ञ एवं साधु पुरुषहरू हुनुहुन्छ। यस्तो भएर पनि यी दुवै कर्तव्य सहसा कसरी हजुरको नष्ट भयो, यस्तो प्रश्न सोध्दै हिँड्नु कि जो साधु पुरुष धर्मज्ञ भएर पनि पत्नीको भरण पोषण र संरक्षणको यो दुईटा दायित्व यो धर्मबाट कसरी च्युत हुनुभयो, यस प्रकार प्रश्न सोध्दै हिँड्नु। तब यस प्रकार अनेक प्रश्नहरू त्यहाँ सिकाएर जब दमयन्तीले भनिसके पछाडि ब्राह्मणहरू त्यो सङ्कटमा परेका राजा नललाई खोज्नका लागि भनेर दसैँ दिशातर्फ गए। ती ब्राह्मणहरूले अनेक नगर, राष्ट्र, गाउँ, गोष्ठी, आश्रम सारा नलको अन्वेषण गर्दै हिँड्न लागे, कतै पत्ता लागेन। जसरी दमयन्तीले बताएको तसरी ब्राह्मणहरू भिन्न भिन्न स्थानमा गएर चाहिँ यस प्रकार सुनाउने गर्थे व्यक्तिहरूलाई। तब दीर्घकाल पश्चात पर्णाद नाम गरेका ब्राह्मण विदर्भ देशको राजधानी फर्किएर आएर दमयन्तीसँग यस प्रकार भन्छन् कि मैले निषाद नरेश नललाई खोज्दै जाँदा अयोध्या नगरीमा पुगेँ, जहाँ राजा ऋतुपर्णको दरबारमा चाहिँ म पुग्दाखेरि त्यहाँ अनेक व्यक्तिहरूको भिडमा मैले त्यो वाक्य चाहिँ जब महाभाग ऋतुपर्णलाई सुनाई, त्यो सुनेर राजा ऋतुपर्णले केही बोल्न सकेनन्। बार बार मैले यता र उता त्यहाँ भएका सारा सभासदहरूलाई सुनाई, कसैले उत्तर दिन सकेनन्। तर त्यहाँ ऋतुपर्णको दरबारमा चाहिँ बाहुक नाम गरेका एक पुरुष जब म राजाबाट विदा भएर फर्किँदै थिएँ, एकान्तमा आएर उत्तर दिए। तिनले के उत्तर दिए भन्दाखेरि ती महाराज ऋतुपर्णका जो सारथी छन् बाहुक नाम गरेका, तिनले उत्तर दिए। तिनले उत्तर के दिए? तिनले चाहिँ यो हाम्रो प्रश्नको उत्तर दिए। के भने त भन्दा उत्तम कुलकी स्त्रीहरू अनेक सङ्कटमा पनि आफ्नो रक्षा गर्ने गर्छन्। यसो गर्नाले सत्य एवं स्वर्ग दुवैमाथि विजय प्राप्त गर्ने गर्छन्, यसमा कुनै संशय छैन। श्रेष्ठ नारीहरूले आफ्नो पतिबाट परित्यक्त भए पछाडि पनि क्रोध गर्दैनन्, सदाचार रूपी कवचले आवृत्त भएर प्राण धारण गर्छन्। त्यो पुरुष जो सोध्यौ प्रश्नमा बडो सङ्कटमा थियो, सुखको साधनबाट वञ्चित भएर किम कर्तव्य विमूढ भएको थियो, यस्तो दशामा आफ्नो पत्नीको परित्याग गर्यो। यसका लागि पत्नीले क्रोध गर्न हुँदैन। जीविका पाउनका लागि चेष्टा गर्दै गर्दाखेरि पंक्षीहरूले जसको वस्त्रको अपहरण गरेका थिए एवं अनेक प्रकारको मानसिक चिन्ताबाट दग्ध भएको त्यो व्यक्ति जो श्यामा शरीर प्राप्त गरेको छ त्यो व्यक्तिले, त्यस्तो व्यक्तिलाई यस्तै श्यामाले चाहिँ क्रोध गर्न हुन्न। पतिले सत्कार गरेको होस् या असत्कार गरेको होस्, पति यसै सङ्कटमा परेको छ, त्यो सङ्कटमा परेको पतिलाई क्षमा गरिदिनुपर्छ, किनभने त्यो राज्य एवं लक्ष्मीबाट वञ्चित भएर भोकले पीडित भएर विपत्तिको अथाह सागरमा डुबेको छ। यस प्रकार त्यो बाहुकले चाहिँ मलाई उत्तर दिए। यो उत्तर सुनेर म तुरुन्त यहाँ आएको छु। यो सब सुने पछाडि अब कर्तव्य अकर्तव्यको निर्णयमा हे देवी, हे दमयन्ती, तिमी नै प्रमाण हो, तिम्रो जो इच्छा छ महाराजलाई यो कुरा म सूचना दिन्छु। अनि पर्णादको यो कथन सुनेर दमयन्तीको आँखामा आँसु भरिए र एकान्तमा गएर आफ्नी मातासँग, हे माता, पिताजीलाई यो कुरा थाहा हुन हुँदैन, म तपाईँका अगाडि विप्रवर सुदेवलाई यो कार्यमा लगाउँदैछु, यो हामी आमा छोरीको मात्र कुरो हो, यो पितालाई थाहा हुनुहुन्न। यदि मेरो हजुरले हित चाहनुहुन्छ भनेदेखि, मेरो प्रिय गर्न चाहनुहुन्छ भनेदेखि के होस् त भन्दाखेरि यो कुरालाई हजुरले विशेष ख्याल राखेर यसलाई हल्ला दिन हुनु भएन। जसरी सुदेवले मलाई यहाँ ल्याएर बन्धु बान्धवसहित भेटघाट गराइदिए, त्यस्तै मङ्गलमय उद्देश्य सिद्धिका लागि सुदेव ब्राह्मण फेरि यहाँबाट अयोध्या जाउन्, कुनै ढिलो नगरून्, त्यहाँ गएर महाराज नललाई लिएर आउनु उनको उद्देश्य हो। के हो त भन्दाखेरि यति बेला नै अब यसरी यहाँ कुरा गर्दै गर्दाखेरि विप्रवर पर्णाद जब विश्राम गरिसकेका थिए, विदर्भ राजकुमारी दमयन्तीले अनेक धन दिएर सत्कार गरेर महाराज नल के छ त भन्दाखेरि यहाँ आए पछाडि अझ ज्यादा धन दिनेछु, यस प्रकार हे विप्रवर हजुरले मलाई बडो मेरो चाहिँ हित गर्नुभयो, अब म आफ्ना स्वामीसँग शीघ्र मेरो चाहिँ मिलन हुनेवाला छ। दमयन्तीले यति भने पछाडि अत्यन्त उदार हृदय भएका पर्णाद आफ्नो परम मङ्गलमय आशीर्वादद्वारा आश्वासन दिएर कृतार्थ भएर आफ्नो घर गए। दमयन्तीले सुदेव ब्राह्मणलाई बोलाएर माताका समीप दुःख शोकबाट पीडित भएर, हे सुदेवजी, हजुर इच्छा अनुसार यात्रा गर्ने द्रुतगामी पंक्षीभाँति शीघ्रतापूर्वक अयोध्या गएर त्यहाँका निवासी राजा ऋतुपर्णसँग के भन्नुभन्दा भीमकुमारी दमयन्ती चाहिँ पुनः स्वयंवर गर्दैछिन्। पुनः स्वयंवरको चाहिँ रचना हुँदैछ। अनेक अनेक देशबाट राजा राजकुमारहरू आउँदैछन्। त्यसका लागि समय नियत भइसकेको छ, भोलि नै स्वयंवर हुनेवाला छ। यस प्रकार त्यहाँ गएर चाहिँ खबर गर्नु र के भन्नुभन्दा ती राजालाई यदि हजुरलाई त्यहाँ पुग्न सम्भव छ भने शीघ्रतापूर्वक जानु, भोलि नै चाहिँ स्वयंवर छ, यसरी खबर गरिदिनु भयो कि भोलि बिहान सूर्योदयको समयमा दोस्रो पतिलाई चाहिँ दमयन्तीले वरण गर्दैछन्। किनभने वीरवर नल जीवित छन् कि छैनन् यो केही थाहा भएन, यसकारण दमयन्तीले दोस्रो पति वरण गर्दैछिन्। दमयन्तीको यस प्रकार जब खबर सुने पछाडि सुदेव ब्राह्मण राजा ऋतुपर्णको समीपमा गएर जिउका थियौँ त्यसै प्रकार चाहिँ खबर सुनाइदिए। भन्न चाहिँ देश विदेशबाट राजाहरू आउँदैछन् भोलि बिहान स्वयंवर भनेर, तर यो खबर पठाएको चाहिँ केवल ऋतुपर्ण राजाको त्यो त्यतिखेरको कोसल देशमा मात्र हो। तब यस प्रकार सुदेवको यो कुरा सुने पछाडि ऋतुपर्णले मधुर वाणीले सान्त्वना दिँदै बाहुकसँग के भन्छन् भन्दा, हे बाहुक, तिमी अश्वविद्याका तत्त्वज्ञ, यदि दमयन्तीको स्वयंवरमा सम्मिलित हुनका लागि मलाई एक रातमा विदर्भ देशको राजधानी पुर्यायौ भनेदेखि हे राजा ऋतुपर्ण के भन्छन् भन्दा राजा नललाई मलाई एक रातमा पुर्यायौ भने तिमीले जे इच्छा गर्छौ त्यही पाउँछौ। अब यो सुने पछाडि नलको मन अत्यन्त दुःखले विदीर्ण हुन लाग्यो। नल बहुत समयसम्म एकदम चिन्तामा निमग्न भएर भन्छन्, दमयन्तीले यस्तो कुरा कसरी भन्न सक्छिन्, अथवा दुःख मोहित भएका कारण गरी पो हालेन कि, यस्तो त होइन मेरो प्राप्तिका लागि कतै मलाई नै पाउन भनेर यो उपाय लगाएकी हुन् कि। तपस्विनी एवं दीन विदर्भ राजकुमारीले म नीच एवं पाप बुद्धि पुरुषले धोका दियो, यसकारण यस्तो निष्ठुर पुरुषसँग बस्नुभन्दाखेरि म दोस्रो विवाह गर्छु भनेर सोचिन् र यस्तो चाहिँ निष्ठुर कार्य गर्नका लागि उद्धत भइन् कि। संसारमा स्त्रीको स्वभाव यसै चञ्चल भनेर प्रसिद्ध छ, मैले पनि भयङ्कर अपराध गरेको थिएँ, यसकारण चाहिँ जो तिनको सम्भव हो छ कि मेरो जुन प्रवासको समय तिनको म प्रतिको जो हार्दिकता र स्नेह थियो त्यो कमी पो भयो कि, यस प्रकार अनेक हिसाबले सोच्दै भन्छन्। अब सत्य अथवा कसैले यसै चाहिँ हल्ला फिजायो कि, अथवा ती दमयन्तीलाई चाहिँ हृदयमा मसँग मिल्ने मलाई भेट्ने त्यो मिलनको इच्छा तीव्र भएका कारण मलाई कतै चाहिँ मलाई प्राप्त गर्नका लागि यस्तो खबर पठाउनाले चाहिँ मैले सहन गर्न सक्दिनँ अनि दौडिएर भेट्न जान्छु भनेर पो यो खबर पठाएको हो कि के हो कसो हो, यस्तो विचार गरेर बडो घोर चिन्तामा परे। कति सत्य हो कति असत्य हो त्यहीँ गएर निश्चित रूपले थाहा हुन्छ। यसकारण अब के छ त भन्दा यो ऋतुपर्णको यो कामनालाई मैले पुरा गरेँ भने के हुन्छ त, म पनि जान पाउँछु, मैले थाहा पत्ता लगाउन सक्छु के हो कसो हो सत्य के हो। मनमन यसो निश्चय गरेर दिन हृदय बाहुको रूपे नल के भन्छन् त दुवै हात जोडेर राजा ऋतुपर्णसँग भन्छन्, हे नरेश्वर, म हजुरको आज्ञा मैले सुने, म प्रतिज्ञापूर्वक एक दिनमा हजुरलाई विदर्भ देशको राजधानी पुर्याउने चाहिँ म हजुरलाई प्रतिज्ञा गर्छु। तत्पश्चात बाहुकले अश्वशालामा गएर राजा ऋतुपर्णको आज्ञाले सारा घोडाहरूको परीक्षा गरे अनि त्यहाँ गएर चाहिँ देख्दाखेरि के छ त भन्दा अलि दुब्लो पातलो देख्दा कमजोर देखिने, तर मार्ग तय गर्नमा बडो शक्तिशाली समर्थ चाहिँ चार घोडाहरू तयार गरे। यो देखे पछाडि अब अन्य तेजयुक्त एकदम बलवान हिष्टपुष्ट घोडाहरू पनि थिए। अब ती अनेक बलवान एवं वेगशाली सिन्धु देश आदिका घोडाहरू पनि थिए। अब राजा ऋतुपर्ण अलिकता कुपित भएर के भन्छन्, भन्न चाहिँ तिमीले एक रातमा पुर्याउँछु भन्ने, तर जो घोडा छानेका छौ ती चाहिँ अलि दुब्ला पातला छन्, यस्तो घोडा कि कतै तिमीले मलाई धोका त दिँदै छैनौ। तब बाहुक भन्छन्, हे राजन, ललाटमा एउटा अनि शिरमा एउटा, पार्श्वभागमा दुईटा, उपपार्श्वभागमा दुईटा, छातीमा दुईटा एवं पीठमा चाहिँ एक, यस प्रकार कुल 12 चाहिँ जुन त्यो भुमरी परेका घोडा, त्यो कपालमा भुमरी पर्छ नि, हो त्यस्तो घोडाको रौँमा चाहिँ त्यसरी 12 स्थानमा भुमरी परेका घोडाहरू उत्कृष्ट हुन्छन्। त्यस्ता घोडाहरू रथमा लगाइयो भने तिनको वेग चाहिँ अन्य कसैले सहनै गर्न सक्दैन। मैले छानेका घोडाहरू अवश्य पनि विदर्भ देशको राजधानी पुर्याउन सक्छन्, यसमा कुनै संशय छैन। यिनलाई छोडेर हजुरले अन्य कुनै रथ, अन्य कुनै घोडालाई चाहिँ भन्नुभयो भने म त्यसको यकिन गर्न सक्दिनँ। हे राजा, यी घोडाहरूलाई चाहिँ जुन रथमा हजुरले लिएर जाउँ भन्नुहुन्छ तिनै रथमा चाहिँ मैले लगेर बाँध्दैछु। तब ऋतुपर्ण के भन्छन् भन्दा, अश्वविद्याका तत्त्वज्ञ एवं कुशल भएका कारण जे तिमीले भन्यौ त्यसमा म सन्तुष्ट छु। यति विचार गरे पछाडि, यति भनिसके पछाडि चतुर एवं कुशल राजा नलले के गर्नुभयो भने ती चार वेगशाली घोडाहरूलाई रथमा लगाएर त्यो रथमा राजा ऋतुपर्ण बडो उन्मत्त भएर चाहिँ सवार भएका छन्। जब चाहिँ राजा त्यहाँ सवार हुन भनेर लागेका समय ती घोडाहरू घोडा टेकेर भैँमा बसिदिए। तब नरश्रेष्ठ श्रीमान राजा नलले तेज एवं बलले सम्पन्न ती घोडाहरूलाई चाहिँ यसरी हुत्याउन खोजे। जब आफ्नो हातमा बागडोर लिएर काबु गरेर रथ अगाडि बढाउने इच्छा गरे, वार्ष्णेय सारथीलाई रथमा राखेर अत्यन्त वेगका साथ चाहिँ ती चार घोडाको आश्रय लिएर रथ हाँके। बाहुकद्वारा विधिपूर्वक हाँकिएको त्यो रथ एवं उत्तम अश्व रथीलाई चाहिँ मोहित गर्ने यस्तो तीव्र वेग मानौ आकाशमा उडेका छन्। त्यो उत्तरी जो वस्त्र लगाएका छन् राजाले ती भैँमा झर्न लागे। त्यस प्रकार वायु समान वेगले चाहिँ रथको बहाना गर्ने ती अश्वलाई देखेर अयोध्या नरेश त विस्मित भए कि मेरै तबलामा भएका घोडाहरू त हुने। रथको आवाज सुनेर घोडा काबुमा गर्ने त्यो कला देखेर वार्ष्णेय पनि बहुको अश्व विज्ञानमा चाहिँ सोच्न आरम्भ गरे कि देवराज इन्द्रका सारथी मालती त होइनन् यिनी। यी वीर बाहुकमा मालती साथ जो महान लक्षण मालतीमा छ त्यस्तो पो देखिँदैछ त यिनको साथमा त। अथवा घोडाका जाति एवं त्यस विषयमा तात्विक जुन विषय जान्नेवाला आचार्य शालिहोत्र स्वयं हुन् कि जो परम सुन्दर शरीर धारण गरेर यहाँ आएका हुन्, अथवा शत्रुहरूको राजधानीमा विजय प्राप्त गर्नेवाला राजा नल पो हुन् कि के हो? यी तीन बाहेक अरू कसले यसरी घोडा दौडाउन सक्छ? यस प्रकार वार्ष्णेय चिन्तन गर्न लागे, किन आफ्ना स्वामीको त स्वामीलाई चिनिएको छ नि, विचार गर्छन् राजा नल यो जगतमा जो विद्यालाई जान्छन् तिनै विद्या यो बाहुकले पनि जान्छ। बाहुक एवं नल दुवैको ज्ञान मलाई एक समान लाग्न लाग्यो। यस प्रकार बाहुक एवं नलको अवस्था पनि एकै समान छ। यो महापराक्रमी राजा नल नै त होइनन्, अथवा नल समान कोही बुद्धिमान देवता वा महापुरुष नै हुनुपर्छ। जो पायो त्यसमा यसरी यो अश्वको ज्ञान, रथको ज्ञान कसरी हुन सक्छ? यस प्रकार त्यो वार्ष्णेय त्यहाँ बसेका छन् अनि विचार गरिरहेछन् त्यो घोडा दौडाएको, त्यो रथ दौडाएको देखेर। यो शरीरको रूपहीनता लक्ष्य गरेर कि अब यो नल त होइनन्, किनभने यस्ता काला त नल थिएनन्, विचार गर्दैछन् मेरा स्वामी यस्ता काला थिएनन्। तर राजा नलको जो मोटाइ र उचाइ छ त्यो उचाइ करिब करिब मिल्छ, मोटाइ अलि मिल्दैन, किनभने यो दुब्लो पातलो छ। सायद नल नहुन पनि सक्छन्, किन कालो छ दुब्लो छ, नल त अलि हिष्टपुष्ट थिए अनि गोरो वर्णका थिए। यस प्रकार नलका साथी वार्ष्णेय सारथी जो वार्ष्णेय बार बार विचार गर्दै मन मनमा चाहिँ धारणा बनाउँदैछन् को व्यक्ति हो यो। यस प्रकार महाराज ऋतुपर्ण पनि बाहुको अश्व सञ्चालन विषय ज्ञान विचार गरेर वार्ष्णेय सारथीका साथ बहुत प्रसन्न भए। एकाग्र एकदम उत्साह, घोडालाई काबुमा राख्ने त्यो कला एवं उत्तम प्रयत्न, बडो प्रसन्नता भयो।
जसरी चरा आकाशमा उड्छन् त्यसै प्रकार बाहुक बडो वेगले शीघ्रतापूर्वक अनेक नदी पर्वत वन एवं अनेक सरोवर आदि नाग्दै अगाडि बढेका छन्। जब रथ यस प्रकार तीव्र गतिले दौडाउँदैछ त्यसमय शत्रुहरूको नगर जित्ने राजा ऋतुपर्ण के छ त भन्दाखेरि सारा आफ्ना वस्त्रहरू झर्न लागे, त्यो हावाका वेगले गर्दा कपडाहरू उड्न लागे। त्यस समय त्यो वस्त्र आदि झरे पछाडि एकदम आश्चर्यचकित भएर चाहिँ राजा नलसँग प्रश्न गर्छन्, हे महामात्य, यो वेगशाली घोडा केही समय रोक, किनभने मेरा त लुगाहरू सबै झर्न लागे। त्यतिखेरसम्म वार्ष्णेय गएर चाहिँ मेरा ती लुगाहरू लिएर आउलान्, तबसम्म रथलाई रोक। यस्तो वेगले रथमा यात्रा हुन्छ भन्ने त मैले कहिल्यै न सुनेको थिएँ न देखेको थिएँ। तब नल भन्छन्, हे महाराज, हजुरको वस्त्र बहुत पछाडि नै झरेको होला, हामी त त्यो स्थानबाट 4 कोस अगाडि आइसक्यौँ, अब फेरि त्यो कसरी लिएर आउने? नलले यसो भने पछाडि ऋतुपर्ण चुपचाप भयो, अब 4 कोस पछाडि गएर कसले लिएर आउँछ त्यो लुगा फेरि? तब वनमा एउटा विशाल चाहिँ बैरको वृक्षको समीप पुगेर अनेक फलहरू लागेको त्यो वृक्षलाई देखेर राजा ऋतुपर्णले तुरन्त बाहुकसँग के छ त भन्दाखेरि, हेर ममा के छ भन्दा जसरी तिमीमा रथ दौडाउने चाहिँ योग्यता छ, त्यसै गरी मलाई गणना गर्ने हिसाब लगाउने अद्भुत शक्ति छ। सबैलाई यो कुरो थाहा छैन, संसारमा कोही पनि सर्वज्ञ छैन। वास्तवमा के छ भन्दा एक पुरुषमा सम्पूर्णको ज्ञानको प्रतिष्ठा भएको पनि मैले देखेको छुइनँ। यस प्रकार जसरी तिमीले अश्व सञ्चालनमा विज्ञता हासिल गरेका छौ, त्यसै गरी गणना गर्ने क्षमता मेरो पनि अद्भुत छ। रोक, यहाँ यो वृक्षमा कति पात छन्, कति फल छन्, ती सबै म चाहिँ यसरी दौडिँदा दौडिँदै बताइदिन सक्छु। रुखको तल जो पात एवं फल झरेका छन् तिनको सङ्ख्या कति छ पनि म भनिदिन सक्छु। यो बाहेक के छ त भन्दाखेरि पत्र एवं फल के छ, वृक्षमा कति छ, अर्थात् भैँमा कति झरेको छ, माथि कति छ, यो सबै म भनिदिन सक्छु। भन्छन् रुखको तल भैँमा के छ त भन्दाखेरि पात र फल जो झरेका छन् 100 भन्दा अधिक छन्। यी बाहेक एक पत्र र एक फल अधिक, अर्थात् तल झरेका पात र फलको सङ्ख्या वृक्षमा लागेको पात र फलको सङ्ख्या चाहिँ के छ भन्दा 102 अधिक छ। यो वृक्षको दुवै शाखामा चाहिँ 5 करोड पत्रहरू छन्। तिम्रो इच्छा छ भनेदेखि यी दुवै शाखा तथा यी अन्य प्रशाखा जो का प्रशाखाहरू फैलिएका छन् तिनलाई काटेर तिमीले भैँमा राखेर पत्ता गन्न सक्छौ। यस प्रकार यी शाखाहरूमा 2095 फलहरू फलेका छन्। यो मैले चाहिँ यसरी नै बताइदिन सक्छु। यो सुने पछाडि वाहुकले रथ खडा गरेर राजासँग भन्छन्, हे शत्रुसूदन नरेश, हजुर जो भन्दै हुनुहुन्छ त्यो सङ्ख्या परोक्ष हो। अब यत्रो विशाल वृक्षलाई काटेर त्यसको फलको सङ्ख्या कसरी मैले गन्ने? हजुरको आँखाको अगाडि यसलाई काटेर यस प्रकार मैले गणना गर्नाले पनि त्यो सङ्ख्या परोक्ष नै रहन्छ, किनभने अब त्यो फलको सङ्ख्या यति नै छ कि छैन भन्ने अब काट्दै गर्दा अलिअलि भैँमा झर्ला फेरि, अनि झरे पछाडि कुन चाहिँ भैँको हो कुन चाहिँ रुखको हो कसरी पत्ता लगाउने? यसकारण यो फलको सङ्ख्या यति नै हो होइन, यस्तो कुरा यो गणना गर्न सकिने कुरा होइन। अनि फेरि के भन्छन् त भन्दाखेरि अथवा म भैँको र वृक्षको फल चाहिँ गन्न सक्छु। फल पात त 5 करोड छन्, कसरी गर्ने हो? फल मात्र त गर्न सक्यो, किनभने फल चाहिँ के छ भैँमा 101वटा र यो रुखमा चाहिँ तपाईँले के भन्नुभयो भने 2095 भनेपछि 2297 भए। यति फल चाहिँ गर्न सक्छु। यदि 2 घडी हामी यहाँ विश्राम गरेर वार्ष्णेयले चाहिँ घोडाको लगाम सम्हाल्ने हो भने यो फललाई चाहिँ मैले गन्छु। तब राजाले सारथीसँग विलम्ब गर्ने समय छैन। तब बाहुक भन्छन्, म प्रयत्नपूर्वक शीघ्र गणना समाप्त गर्नेछु, 2 घडी प्रतीक्षा गर्नुहोस्। अथवा हजुरलाई एकदम हतार छ भनेदेखि के गरौँ भन्दा विदर्भ वेशको मङ्गलमय मार्ग यो छ, वार्ष्णेयलाई सारथी बनाएर लिएर जानुहोस्, अब म चाहिँ गनेरै आउने हुँ। फल त गर्न सक्छु नि, पात नगने पनि। तब ऋतुपर्णलाई चाहिँ सान्त्वना दिँदै, हे बाहुक, केवल तिमीले मात्र यी 4 घोडालाई हाँक्न सक्छौ, अरूले सक्दैनन्।
कलामा, यो अश्वकलामा पृथ्वीमा तिमी जस्तो अरू कोही छैन, घोडाको रहस्य जान्ने हे बाहुक, तिम्रो प्रयत्नले यदि विदर्भ देशको राजधानी म पुगेँ भनेदेखि म तिम्रो शरणमा छु, यो कार्यमा विघ्न नगर। यदि आज विदर्भ देश पुगेर तिमीले मेरो बिहानको सूर्य दर्शन विदर्भ देशको गरायौ भनेदेखि तिमीले जे माग्छौ त्यही मैले पुरा गरिदिन्छु। यो सुने पछाडि बाहुकले म यो बरको यो रुखमा लागेको चाहिँ बयरको रुखमा लागेको फल गनेरै मात्र जाने हुँ। तब यति कुरा हजुरले सुनिदिनु पर्यो, यति गनेरै मात्र जान्छु। राजा एकदम अनिच्छासँग के भन्छन् भने ल गन, तर के छ भोलि बिहान सूर्योदयभन्दा अगाडि मलाई पुर्याउनुपर्छ, सूर्योदय अगाडि पुर्यायो भने जे भने नि मान्छु। लु गन, अब अनिच्छा बस, एकदम इच्छा छैन, अकाम एव तम राजा, एकदम त्यो इच्छा छैन तैपनि ठिकै छ गन। हे अश्वविद्याको तत्त्व जान्ने निष्पाप बाहुक, मद्वारा बताइएको शाखाको एउटा भागलाई गन नि त, सबै रुख किन गर्नु पर्यो? लु म त्यो देखाएर ऊ त्यसमा यति फल छ भन्छु, तिमी त्यसैलाई गन। तब यसो गर्नाले तिमी पनि खुसी हुन्छौ, मेरो पनि काम बन्छ। बाहुकले रथबाट झरेर त्यो रुखलाई काटेर तब गन्दाखेरि त्यति नै फल जति उनले बताएका त्यति नै फल प्राप्त भई पछाडि विस्मित भएर राजा ऋतुपर्णसँग भन्छन्, हे राजन, हजुरको गणितको यो अद्भुत शक्ति मैले देखेँ। जुन विद्याद्वारा यो गन्ती हजुरले जान्नुभयो त्यो म सुन्न चाहन्छु। राजा तुरुन्त जानका लागि उत्सुक भएर के भन्छन् त बाहुकसँग, मलाई त्यो द्यूत विद्याको मर्मज्ञ एवं गणितको अत्यन्त निपुण भनेर तिमीले मान्नु, लु हिँड, लिएर दौडिहाल। त बाहुक भन्छन्, यदि यो विद्या मलाई बताउनु भयो भनेदेखि हजुरलाई म यो अश्वविद्याको रहस्य सुनाउँछु कि भोलिबाट चाहिँ म जस्तो सारथी नै चाहिँदैन रथ दौडाउन, सारा अश्वविद्या सिकाइदिन्छु यदि त्यो विद्या सिकाउनु भयो भने। तब राजा ऋतुपर्ण के छ भन्दा कार्यको गुरुता एवं अश्वविज्ञानको लोभले चाहिँ अब यहाँ हुँदैन भनौँ, रथ छोड्दै हिँडो भने भोलि बिहान उता पुगिन्न, अनि फेरि उता पनि पुगिनी, साथसाथमा चाहिँ के पनि हुने त, साथसाथमा चाहिँ आफूलाई त्यो सारा अश्वविद्याको रहस्य पनि बुझिने। यसकारण हुन्छ तिमीले जे भन्यौ त्यही तत्अनुरूप हुन्छ। मबाट द्यूत विद्याको गूढ रहस्य ग्रहण गर्नु एवं अश्वविज्ञानका लागि जो यो अश्वविज्ञानलाई चाहिँ मलाई धरोहरको रूपमा दिनु। यसो भने यस प्रकार चाहिँ यति भनेर ऋतुपर्णले नललाई आफ्नो सारा विद्या चाहिँ सिकाएर के भन्यो भन्दाखेरि त्यो अश्वविज्ञान मेरा लागि चाहिँ आफैसँग राख्नु धरोहरका रूपमा, मलाई चाहिएका बेलामा आएको होला, अहिले चाहिएको छैन, अब हिँड। द्यूत विद्याको रहस्य थाहा पाए पछाडि नल के भयो त भन्दा त्यो नलको शरीरबाट चाहिँ जो कली बसेको थियो नलको शरीरभित्र त्यो भाग्यो। अब किन? अब अहिलेसम्म त्यही द्यूतको छलद्वारा चाहिँ नललाई अध्ययन गरेको, अब द्यूतको सारा रहस्य यिनले जाने पछाडि कलियुग शरीरबाट निस्क्यो। यसै पनि त्यो कर्कोटक नागको तीखा तीरको विषले के भएको थियो भन्दाखेरि त्यो कर्कोटक नागको चाहिँ त्यो बिखले गर्दा बार बार चाहिँ त्यो कलीलाई कष्ट भएको थियो, पीडा भएको थियो। जसै यहाँ नलको शरीरबाट बाहिर निस्क्यो त्यो सारा बिख चाहिँ छाद्न लाग्यो, ओकाल्न लाग्यो। कलियुगको त्यो यता त्यस समय चाहिँ के भयो त भन्दाखेरि नललाई चाहिँ त्यो कलियुगको त्यो सापाग्नि पनि दूर भएर गयो। राजा नलले दीर्घकालसम्म राजा नललाई चाहिँ त्यसले कष्ट दिएका कारण किम कर्तव्य विमूढ यहाँ चाहिँ अब राजा नल जुन किम कर्तव्य विमूढ अवस्थामा थिए त्यो अवस्थाबाट उपरत भए। तत्पश्चात विभको प्रभावबाट मुक्त भएर कलियुगले आफ्नो स्वरूप प्रकट गर्यो। त्यस समय निषद नरेश नलले कुपित भएर कलियुगलाई श्राप दिने इच्छा गर्यो। तब कलियुग भयभीत भएर काँप्दै हात जोडेर के भन्छ भन्दा, हे महाराज, क्रोध रोक्नुहोस्, हजुरलाई उत्तम कीर्ति प्रदान गर्छु। इन्द्रसेनकी माता दमयन्ती पहिले जो हजुरले वनलाई वनमा त्यागिदिनु भएको थियो, कुपित भएर मलाई श्राप दिएकी छिन्, त्यसबाटै म बडो कष्ट पाएकै छु। अब कसैबाट पराजित नहुने हे महाराज, म हजुरको शरीरमा अत्यन्त दुखित भएर यत्रो समयसम्म रहेँ। नागराज कर्कोटकको विषले दिन रात जलेकै थिएँ। यस प्रकार मलाई कठोर दण्ड प्राप्त भइसक्यो। अब म हजुरको शरणमा छु। यदि भयले पीडित एवं शरणमा आएको मलाई चाहिँ हजुरले श्राप दिनुभयो भनेदेखि हजुरको क्षेत्रीय कीर्ति के रहला? तर यदि हजुरले चाहिँ मलाई श्राप दिनु भएन भने जो मनुष्य आलस्य रहित भएर हजुरको कीर्ति कथाको कीर्तन गर्नेछन् तिनलाई कलिबाट भय हुने छैन, मैले भय दिने छुइनँ। मलाई यदि आज अभय दान गर्नुभयो भने सदा सर्वदा नल एवं दमयन्तीको जसले स्मरण गर्ला त्यसलाई पनि मैले भय दिने छुइनँ। यस प्रकार कलिले चाहिँ आफ्नो प्रतिज्ञा प्रकट गर्यो। कलिले यति भने पछाडि नलले आफ्नो क्रोध रोके। तत्पश्चात कलियुग भयभीत भएर तुरुन्त के गर्यो त भन्दा त्यही जुन वृक्षमा चाहिँ गएर समाहित भयो। तत्पश्चात अब त्यो जस समय चाहिँ निषदराज नलका साथ त्यो बातचित गर्दै थियो कसैले देख्न सकेनन्। तत्पश्चात कलियुग अदृश्य भएर गए पछाडि शत्रुहरूलाई चाहिँ संहार गर्ने वीर निषद नरेश राजा नलको सारा चिन्ताहरू हटेर गए, मुक्त हुनुभयो। तत्पश्चात बडो प्रसन्नतापूर्वक तेजयुक्त तेजस्वी रूप धारण गरेर रथमा चढेर वेगशाली घोडा हाँक्दै विदर्भ देश त्यहाँ चाहिँ गए पछाडि कलियुगको आश्रय लिनाले त्यो वृक्ष बडो निन्दित भयो। तत्पश्चात राजा नल प्रसन्न चित्तले पुनः घोडा हाँकेर चाहिँ यस प्रकार विदर्भ देश चाहिँ जानुभयो। नलले चाहिँ यस प्रकार जब विदर्भ देशको यात्रा सुरु गरिसके पछाडि कली आफ्नो घर गयो। कलीबाट मुक्त भएर भूमिपाल राजा नल सारा चिन्ता आदिबाट छुटकारा पाए पनि अब के छ त भन्दा पहिलेको आफ्नो रूप त प्राप्त भएको थिएन। अब केवल यही एउटा कमी बाँकी थियो। जब